प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लकडाउनमा पनि भैरहवा विमानस्थल निर्माणको काम धमाधम, सामग्री ढुवानीमा पनि समस्या। सीमा क्षेत्रका क्वारेन्टिन असुरक्षित, भारतबाट फर्किएकालाई राखिएका पाल हुरीले उडाउने खतरा। पैदलै घरतर्फ हिँडेका मजदुर प्रदेश एकमा प्रवेश गर्न पाएनन्, 40 युवा कोसी ब्यारेज क्षेत्रमै रोकिए। र हिउँदे बाली भित्र्याउन र चैते धान रोप्न खेतालाको अभाव, बिउ र मलको व्यवस्था नहुँदा थप समस्या। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ लकडाउनका कारण भोकै पेट कष्टकर यात्रा गर्ने क्रम बढेसँगै चितवनमा बाटोमै खाना खुवाउन थालिएको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
लकडाउनका बेला पनि भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरक्षा सतर्कता अपनाएरै धमाधम भइरहेको छ। यहाँ काम गर्ने मजदुरहरूलाई क्याम्पमा राखिएको छ। लकडाउन अघि स्टक रहेका निर्माण सामग्रीहरूबाट काम हुँदै आएको छ। आयोजनाले सामग्री ढुवानीका लागि तिनै तहका सरकारसँग पहल गरे पनि कार्यान्वयन भने हुन बाँकी छ।
अहिले राष्ट्रिय गौरवका आयोजनाहरू प्राय बन्द अवस्थामा छन्, तर रूपन्देहीमा रहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माणको काम भने निर्बाध सञ्चालन भइरहेको छ। सुरक्षा सतर्कता अपनाएर आयोजनाको काम भइरहेको हो।
हाम्रो जुन आयोजनाको बाउन्ड्रीभित्र कोही चाहिँ नचिनेको व्यक्ति प्रवेश गर्ने खालको वातावरण सिर्जना हुन लाग्यो भने हाम्रो यहाँ सुरक्षाकर्मीहरू, हाम्रा साथीहरू हुनुहुन्छ, सेक्युरिटीका साथीहरू हुनुहुन्छ, उहाँहरूले निगरानी बढाउनुहुन्छ। त्यसले गर्दा बाहिरको कन्टामिनेसन हाम्रो न्यूनतम छ एउटा कुरा। र अर्को कुरा अधिकांश जुन चिनिया मजदुरहरू त हाम्रो क्याम्पमा बस्नुहुन्छ र अन्य नेपाली साथीहरू पनि जुन क्याम्पभित्र छुट्टै क्याम्प खडा गरेर अहिले पछिल्लो समयमा बसेको भएर हामीले सकेसम्म त्यसलाई हामीले कडाइका साथ लागू गर्ने प्रयास गरिरहेछौँ।
29 जना चिनिया र नेपाली 103 जना मजदुरहरूलाई आयोजनाभित्रै क्याम्प बनाएर निर्माणको काममा खटाइएको छ। अहिले पेरिमिटर रोड, भवन फिनिसिङ, उपकरण जडान लगायतका काम भइरहेको छ।
अहिले हामीसँग बाँकी रहेको यो आयोजना अन्तर्गत बाँकी रहेका सिभिल निर्माणतर्फका र फिनिसिङतिरका कामहरूको एउटा पाटो हो, जुन चाहिँ स्थानीय स्रोत साधनहरू बढी प्रयोग हुन्छ, एउटा त्यो पाटो हो। त्यसमा हामीले अहिले मुख्यतया नदीजन्य निर्माण सामग्रीहरू जुन हामीले सम्झौता गरेर कार्यादेश पनि पाइसकेको नदीजन्य निर्माण सामग्रीहरू हामीले आयोजना स्थलसम्म ल्याउन सकेका छैनौँ। जेठको अन्तिमसम्ममा नदीजन्य निर्माण सामग्रीहरू ल्याउन सकेनौँ भने हामीले अबको माघ फागुनसम्म पनि नदीजन्य निर्माण सामग्रीहरू ल्याउन सक्दैनौँ। त्यसले गर्दा आयोजनालाई थप अप्ठ्यारो पर्ने नै हुन्छ।
स्टक रहेका केही निर्माण सामग्रीहरूबाट काम भइरहे पनि त्यो अब सकिन थालेको छ। रनवे लाइट र कन्वेयर बेल्टका सामग्रीहरू चीनमा रोकिएका छन्। यस्तो सङ्कटका बेला ती सामग्री ल्याउन सम्भव नहोला, तर इँटा, बालुवा, ढुङ्गा, डन्डी, टायल लगायतका सामग्री सुरक्षित साथ ढुवानी गर्न सम्भव छ। सङ्कटको बेला नभनी जसरी मजदुरहरू मैदानमा खटिएका छन्, त्यसरी नै सरकारले पनि सञ्चालन भइरहेका आयोजनाहरूलाई सामग्री अभाव हुन नदिन पहल गर्नुपर्छ। जनशक्ति केही थप गरी रोकिएका र अभाव भएका सामग्रीहरूको व्यवस्थापन भए विमानस्थल 3 महिनामै सम्पन्न हुनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
काम त गरौँ तर आफूलाई सुरक्षित चाहिँ राखौँ है। सबैभन्दा पहिला मजदुरहरूले आफ्नो सुरक्षाको ख्याल गर्नुहोला। पोखरामा स्वाब सङ्कलनका लागि पिपी बुथ निर्माण गरिएको छ। Pokhara university Nepal innovation technology and entrepreneurship सेन्टरले कोरोना भाइरसको सङ्क्रमणलाई लक्षित गरी स्वाब जाँच्ने पिपी बुथ निर्माण गरिएको हो। कोरियामा प्रयोगमा आएको यस किसिमको बुथले कोरोना भाइरस लागेका व्यक्तिसँग स्वास्थ्यकर्मीको प्रत्यक्ष सम्पर्कबाट हुने जोखिमलाई रोक्ने बताइएको छ। कोरियामा बनाएको कोरोनाको स्वाब जाँच्ने बुथलाई नै हेरेर पोखरामा पनि बुथ निर्माण गरिएको हो। युपीभीसी प्रयोग गरी निर्माण गरिएको बुथमा भेन्टिलेटरको प्रयोग भएकाले सरल तरिकाबाट पिपी नलगाई पनि स्वास्थ्यकर्मीले बिरामीको चेक जाँच गर्न सक्ने बताइएको छ। तराई क्षेत्रमा हावाहुरी लाग्ने बेला हुन थालेको छ। यस्तो बेलामा मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट फर्केकालाई राखिएका पाल र टेन्ट कुनै पनि बेला उडाएर लैजाने खतरा हुन्छ।
सीमा क्षेत्रमा निर्माण गरिएका क्वारेन्टिन अर्थात् टेन्टहरू निकै असुरक्षित छन्। बेलैमा यसको विकल्प खोजिएन भने अर्को सङ्कट आइपर्न सक्नेछ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन र शंकास्पद व्यक्तिलाई राख्न बाँके जिल्लामा मात्रै 16वटा क्वारेन्टिन निर्माण गरिएको छ। तीमध्ये 8वटा विद्यालय, स्वास्थ्य संस्था सहित सरकारी भवनमा छन्, तर पक्की भवनमा बस्ने भन्दा पालमुनि बस्नेको संख्या धेरै छ। नेपाल भारत सिमानाका जमुनाहा नजिकै यो अस्थायी क्वारेन्टिनमा मात्रै 181 जना छन् भने नरैनापुर गाउँपालिकाको अस्थायी क्वारेन्टिनमा भारतबाट भित्रिएका 134 जना छन्। 300 भन्दा बढी मानिस रहेका यस्ता क्वारेन्टिन हावाहुरीले उडाउन सक्ने उच्च जोखिममा छन्। विपद आइलाग्यो भने के गर्ने भन्ने कुनै तयारी वा विकल्प खोजिएको छैन।
अहिले जिल्लामा भएका विभिन्न विद्यालयहरू खाली भएर रहेको अवस्था छ र अहिले हामीलाई सुखद पक्ष के छ भने जिल्लाका ठुल्ठुला राजनीतिक दलहरूले पनि हामी पार्टी कार्यालय नै क्वारेन्टाइन राख्न दिन्छौँ भन्नुभएको अवस्था छ र ती अवस्था सबै हामीले बुझेका छौँ र त्यो अवस्था हावाहुरीको अवस्था, पानी हावाहुरीमा कुनै पनि हालतमा क्वारेन्टाइनमा कुनै व्यक्ति हामी राख्दैनौँ। त्यसको उचित व्यवस्था मिलाउने गरी हामीले रणनीति बनाएका छौँ।
हावाहुरीले उडाउन र पानी पसेर जलमग्न हुने स्थानका क्वारेन्टिनमा बस्दै आएका नागरिकलाई कहाँ र कसरी स्थानान्तरण गर्ने स्थानीय तह र सरकारी निकायको अहिलेसम्म ध्यान पुगेको छैन।
अरू सामग्रीहरू पनि नयाँ नै त्यहाँ रिप्लेसहरू हुने भएकोले त्यस्तो कन्टामिनेसनको हिसाबले हुँदैन। अब अरू एक्सटर्नल बाह्य उसको कारणले, वातावरणीय कारणले सुरक्षाको हिसाबले हावाहुरी बाहेक अहिले त्यहाँ जयसपुरमा भएको चाहिँ अरू हिसाबले त सुरक्षित नै छ। इनकेस हावाहुरीहरू आयो र त्यो टेन्टहरूलाई, टेन्ट पनि सानोतिनो अब हावाहुरी त थेग्न सक्ने खाले नै छ होइन, तैपनि इनकेस भोलि ठुलो हावाहुरी आयो तहस नहस नै हुने अवस्था आयो भनेपछि क्याम्पस त सुरक्षित नै छ नि, ठुल्ठुलो रुमहरू छ त्यहाँ, झ्याल ढोकाहरू राम्रो छ होइन। अब टोयलेट बाथरुमहरूको व्यवस्थाहरू त्यहाँको नपुगेर नगरपालिकाले लगेर राखेको छ, त्यो हिसाबले त त्यसलाई असुरक्षित भन्न मिल्दैन।
विपद आएपछि मात्र त्यसको समाधान खोज्नतिर लाग्नुभन्दा बेलैमा असुरक्षित क्वारेन्टिनको विकल्प खोज्ने हो कि? कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
क्वारेन्टिनहरूमा झारा ठराई भयो भने त्यहाँ राख्नेलाई राख्न त पाइँदैन नै, अझ लाखौँ रुपियाँ पनि खेर जान्छ। अनि चौरमा बनाइएका वा अन्यत्र बलियो गरी नबनाएका क्वारेन्टाइनका बारेमा आजै सोचौँ र वैकल्पिक उपाय तयार पारिहालौँ। तपाईँहरूको ठाउँमा क्वारेन्टिन कतिको सुरक्षित छन्? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। काठमाडौँ नारायणघाट सहित मुलुकका ठूला सहरमा मजदुरीको काम गर्दै आएकाहरूलाई लकडाउनले गाँस बासको समस्या भएपछि उनीहरू पैदलै घरतर्फ हिँडेका छन्। तर प्रदेश 1 को प्रवेशद्वार कोशी ब्यारेजमा सुरक्षाकर्मीले रोकेपछि त्यस्ता मजदुरको यात्रा बीचमै रोकिन पुगेको छ।
सुनसरी झुम्काका सरवन चौधरी काठमाडौँका एक कम्पनीमा मजदुरी गर्दै आएका छन्। तर लकडाउनले कम्पनीको काम बन्द भएपछि बस्न र खान समस्या हुन थालेकाले साथीहरूसँग उनी पैदल घरतर्फ हिँडे। बाटोमा चाउचाउ भुजा खाँदै 3 दिनको हिँडाइपछि घर नजिकै कोशी ब्यारेजसम्म आइपुग्दा उनको गन्तव्य रोकियो। सुरक्षाकर्मीले प्रदेश 2 को जिल्लाबाट प्रदेश 1 जान नपाउने भन्दै फर्काएपछि सप्तरीको भारदहमा उनी अल्पत्र परेका हुन्। सुनसरी हरिनगरका कमलेश मेहता पनि यसरी नै बीच गन्तव्यमै रोकिए। उनी नारायणघाटबाट घरतर्फ पैदल हिँडेका हुन्। चौधरी र मेहता जस्तै 40 जना युवा अहिले भारदह कोशी ब्यारेज क्षेत्रमा अल्पत्र छन्।
घर आउनको लागि हामीले पास पनि बनायौँ होइन, आउँदा पनि थियौँ, तर त्यो पासले अब खोइ काठमाडौँबाट त हामी निस्क्यौँ। निस्केपछि तपाईँको यो खुरकोटमा आएर हामीलाई त्यो पास काम नलागेर फेरि हामीलाई रिटर्न चाहिँ कम्पनीमा पठाइदियो।
हामी नारायणघाटमा बस्दै थियो अनि उता काम पनि नचल्ने र खाना पनि नखाएर 2 दिनदेखि भोकै बस्यो उतै। अनि आउँदाखेरि ठेकेदारले पनि फोन नउठायो, ठेकेदार पनि अलपत्तै भयो क्या। त्यही भएर हामी अब भोकै उताबाट निस्केको।
घर जान नदिने हो भने काठमाडौँमै रोकिनु पर्नेमा त्यसो नगरी घर नजिक आएर सुरक्षाकर्मीले रोक्दा आफूहरू समस्यामा परेको युवाहरूको भनाइ छ। यता सुरक्षाकर्मीले बाहिरबाट आएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे आफूहरू जानकार नभएको र निर्देशन बमोजिम रोक्नु परेको बताएका छन्। सप्तरीको कोशी ब्यारेज क्षेत्रमा मात्रै नभई आफ्नै हिसाबमा घर हिँडेकाहरू यसरी विभिन्न ठाउँमा अल्पत्र त परि नै रहेको छ। सँगै उनीहरूको स्वास्थ्य अवस्था जाँच नहुँदा अर्को जोखिम निम्तिने खतरा पनि छ। यता भारत बिहारको अररिया जिल्लाबाट सप्तरी आएका 14 जना मुस्लिम समुदायका युवा र विभिन्न पूर्वी जिल्लाका 11 जना गरी कुल 25 जनालाई बिहिबार सप्तरीको महुली स्थित क्वारेन्टिनमा राखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोसी ब्यारेज, सप्तरी।
बाहिरबाट आएकालाई क्वारेन्टिनमा त राख्नै पर्छ, सकिन्छ भने यसरी दुःख पाएर गइसकेकालाई उनीहरूकै गाउँठाउँमा लगेर क्वारेन्टिनमा राखिदिए अलि सहज हुन सक्थ्यो कि स्थानीय सरकारहरूले ध्यान दिनु पर्यो। दलहन तेलहन र गहुँ बाली भित्राउने क्रममा रहेका बाराका किसानलाई यति बेला चैते धान रोप्ने हतारो छ। तर लकडाउनको समय लम्बिँदै जाँदा गाउँमा मजदुर नपाएर एकातिर किसानलाई बाली भित्राउने समस्या त छँदैछ, समयमा मलखाद र बिउ उपलब्ध नहुँदा धान बाली समेत प्रभावित हुने भएको छ।
लकडाउनको परवाह नगरी अन्नदाता बाराका किसानहरू भने अहिले आफ्नो खेतमा पाकेको बाली भित्र्याउन व्यस्त छन्। लकडाउनका कारण बाहिरबाट मजदुर ल्याउन नमिल्ने भएपछि एक अर्काको खेतमा पालो पैँचो गर्दै किसानहरू अहिले धमाधम बाली भित्र्याउन लागेका छन्। लकडाउनका कारण मजदुर नपाएर खेतमा पाकेको दलहन, तेलहन र गहुँ भित्र्याउन किसानलाई त समस्या छँदैछ, खाली भएको खेतमा चैते धान लगाउन रासायनिक मल र बिउको समस्या पनि उत्तिकै छ।
हामीलाई अति आवश्यक भनेको यतिखेर डिएपी, युरिया भन्दा नि डिएपी र पोटासको अति आवश्यक, जिङ्क डिएपी र पोटासको अति आवश्यक छ। र सरकारले किसानको लागि कुनै पनि बेलामा अति आवश्यक सामान पर्याप्त मात्रामा पाइन्छ भनेर केन्द्रमा बस्नेहरूले भनिरहनु भएको छ, तर यहाँ हामीले बजारमा पाइरहेका छैनौँ। हाम्रा किसानहरू रोइरहनु भएको छ।
बारामा झन्डै 14,000 हेक्टर जग्गामा चैते धानको खेती हुन्छ। दलहन, तेलहन र गहुँ बाली भित्राइसकेर खेतमा चैते धान लगाउने क्रममा रहेका किसानका लागि यति बेला धानको बिउ र रासायनिक मल अति आवश्यक छ। तर लकडाउनले आवागमनमा लागेको प्रतिबन्ध र हाट बजार बन्दले बिउ र मल पाउन समस्या पनि उत्तिकै छ।
6000 बोरा युरिया, 22,500 बोरा तपाईँको डिएपी र 2000 बोरा चाहिँ तपाईँको पोटास हामीसँग मौज्दात रहेछ र 6000 बोरा युरिया रौन्जेल हामीले वितरणको व्यवस्था मिलाएका छौँ। र त्यसपछि पनि हाई डिमान्ड आयो भने वीरगञ्जसँग कन्सल्ट गरेर त्यो सामानहरू ल्याएर नियमित आपूर्तिको व्यवस्था मिलाएका छौँ।
लकडाउनको बेला किसानलाई आइपर्ने समस्यालाई लिएर गएको आइतबारदेखि सरकारले बाली भित्र्याउने किसानका लागि लकडाउन थोरै खुकुलो पारेको स्थानीय प्रशासनको भनाइ छ। तर गहुँ बाली भित्र्याउने र चैते धान लगाउने चटारोमा रहेका किसानलाई मजदुरको समस्यासँगै स्थानीय बजारमा मल र बिउ नपाउँदा मारमा परेका छन्। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
कोरोनाको कहरमा किसान पीडित भइरहेका छन्। बाली भित्राउन जति समस्या भइरहेको छ, नयाँ बाली लगाउन पनि त्यत्तिकै समस्या भएको छ। बिउ बिजन र मलको अभावमा कृषकलाई झनै कष्ट हुने देखिएको छ। सरकारले चाँडै यी समस्यालाई सम्बोधन गर्नतिर लाग्नुपर्छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले लकडाउनको अवधि बढाउँदै गएपछि मानिसहरू विभिन्न ठाउँबाट हिँडेरै आफ्नो गन्तव्यमा पुग्न थालेका छन्। भोकै पेटमा कष्टकर यात्रा गर्ने क्रम बढेसँगै चितवनका युवा उद्यमीले फरक अभियान सुरु गरेका छन्। युवाले चितवन भएर यात्रा गर्नेलाई बाटोमै खाना खुवाउन थालेका छन्।
काठमाडौँबाट मङ्गलबार बिहानै हिँडेका बर्दियाका बुद्धिराम थारूसहित 10 जनाको टोली एक दिनपछि चितवनको नारायणगढ आइपुग्यो। मङ्गलबारदेखि भोकै हिँडेका उनीहरूलाई नारायणगढ स्थित पुलचोकमा नेपाली युवा उद्यमी मञ्च चितवनका युवाहरूले खाना खुवाएपछि केही राहतको सास फेर्न पाए।
खाना त पाएन हेर्नुहोस्, त्यहाँ नाम पनि लेखाएको, नम्बर पनि दिएको, ल अब एक दुई दिनपछि वितरण हुन्छ हजुरलाई फोन गरौँला भने फोन आएन मलाई। त्यही भएर अनि त्यहाँ अब बसेर मात्र के गर्नु, अब अलिअलि भएको पैसा पनि घरतिर गएपछि अलि जोगिन्छ कि भनेर हिँडेको त्यहाँदेखि। अहिले यहाँ त धेरै खुसी लाग्छ।
देशकै मध्यभागमा रहेको चितवनको सडकहरूमा यसरी नै अहिले पूर्वदेखि पश्चिम जान हिँडेकाहरू धेरै भेटिन्छन्। बजार पूर्ण रूपमा बन्द भएकाले चाहेर पनि उनीहरू पेट भर्न पाएका छैनन्। त्यही समस्या देखेरै भोकै पेटमा हिँड्न बाध्य यात्रुहरूलाई युवाहरूले 4 दिनदेखि खाना खुवाइरहेका छन्। पुलचोकमा टेन्ट टागेर युवाहरूले एउटा प्याकेट खाना र एक बोतल पानी खुवाइरहेका छन्।
टाढा टाढाबाट गएर जीविकोपार्जन गरिरहेको, काम गरेर जीविकोपार्जन गरिरहेका व्यक्तिहरू घर फर्किन पर्ने अवस्था आयो, तर कुनै पनि यातायातको व्यवस्थापन नभएको कारणले पैदल यात्रा गर्नुभयो। त्यो पैदल यात्रा गर्दै गर्दाखेरि बाटोमा किनेर पनि खान नपाउने अवस्था देखियो र त्यो किनेर पनि खान नपाउने अवस्थालाई मध्यनजर गर्दै कुनै पनि व्यक्ति कमसेकम चितवनबाट क्रस हुँदै गर्दाखेरि भोकै नजाउन् भन्नको लागि उनीहरूको भोक टार्नको लागि हामीले यो अभियान सुरु गरेका हौँ।
आइतबार बिहानदेखि खाना खुवाउन थालेको युवाहरूले यसलाई निरन्तरता दिइरहेका छन्। नेपाली युवा उद्यमी मञ्चले चितवनको नारायणगढमा लक्षित वर्ग जो हिँडेरै भोकै आफ्नो गन्तव्य पुगिरहनु भएको छ उहाँहरूलाई खाना खुवाइरहनु भएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।
अप्ठ्यारोमा परेकालाई सेवा गर्नु नै खास धर्म हो, मानवीय व्यवहार हो। चितवनका युवा उद्यमीलाई हाम्रो तर्फबाट पनि धन्यवाद। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।